दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू फर युमा। सदा चाहिँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, भूपेन्द्रले देखेका ती महिला भुन्टी नभएर अर्कै महिला पो रहेछिन्। भूपेन्द्रले भुन्टी भनेर पिछा गरिरहेका हुन्छन्। अलिक टाढासम्म पिछा गरेर भूपेन्द्रले बल्ल बल्ल ती महिलालाई भेटेर भुन्टी भनेर बोलाउँदा ती महिला भने भुन्टी नभएर कोही अन्जान महिला हुन्छिन्। ती महिलाले भूपेन्द्रदेखि धेरै नै रिसाएर आफ्नो श्रीमानलाई भनिदिन्छु तपाईँलाई यसरी नै पिछा गर्नुभयो भने भनेर धम्काएकी हुन्छिन्। बिचरा भूपेन्द्र त्यहाँबाट निराश भएर घरतिर लाग्छन्। भूपेन्द्रले सबै ठाउँतिर भुन्टीलाई खोज्दा पनि कतै नदेखेपछि भूपेन्द्रकोमा अब एउटै विकल्प रहन्छ, भुन्टीलाई खोज्ने। र त्यो विकल्प भनेको टिभीमा आएर भुन्टीलाई आफ्नो मनको सबै कुराहरू भनेर माफी माग्ने र भूपेन्द्रले पनि त्यसै गरेका छन्। हो दर्शकवृन्द, भूपेन्द्रले टेलिभिजनमा आएर भुन्टीलाई आफ्नो मनको सबै कुराहरू भनेर आफ्नो गल्तीहरूलाई स्वीकार्दै भुन्टीलाई माफी माग्दै घर फिर्केर आउनु भनेर अनुरोध गरेका छन्। र दर्शकवृन्द, यो सबै कुराहरू भने भुन्टीले सुनेकै छिन्। के अब भुन्टीले यी सबै कुराहरू सुनेपछि भूपेन्द्रलाई माफी दिएर फेरि फिर्किन्छिन् होला त? दर्शकवृन्द, अलिक दिनदेखि भुन्टीलाई लिएर टोक्ले दाई अन्जान ठाउँमा गएका हुन्छन् र त्यो अन्जान ठाउँ कतै नभएर भुन्टीको ससुरा बुवाले नै दुवैजनालाई आफ्नो ठाउँमा राखेका हुन्छन्। बिचरा ती ससुरा बुवा जसले भुन्टीलाई हरेक दुःख कष्ट हुँदाखेरि साथ दिएका छन्। भुन्टीको सासू अनि भूमिकाले जति नै हेला गरे पनि भुन्टीको ससुरा बुवाले विगतका दिनहरूदेखि नै भुन्टीलाई सधैँ माया र साथहरू दिँदै नै आएका छन् र यसपालि पनि भुन्टीलाई ती ससुरा बुवाले नै राखेका हुन्छन्। दर्शकवृन्द, हजुरहरू भने ती ससुरा बुवाको यति धेरै मायालाई के भन्न चाहनुहुन्छ? आफूलाई लागेको जिज्ञासा तलको खाली कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। हवस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।